चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो, लाली चढ्यो तनमा भन्यो भन्नै नहुने, के मात्रै लाग्यो नि होसै नहुने, भन्नै नहुने, के मात्रै लाग्यो नि होसै नहुने। जता हेरौँ चारैतिर नयाँ रङ्ग छायो, आफैसँग लाज लाग्ने कस्तो बेला आयो। छमछमाई हो छमछमाई पाइलाहरू जमनको चालमा, नाचु नाचु लाग्न थाल्यो ढोकढोकीको तालमा, भन्नु भन्नै नहुने, के मात्रै लाग्यो नि होसै नहुने।
धन्यवाद बहिनीहरूलाई, निकै मिठो नृत्य हामीहरू समक्ष पस्केर गइसक्नु भएको छ। अब भने हामी यस क्रिएटिभ सर्कल अफ अस्ट्रेलिया र कार्यक्रम रेडियो साझा आवाजलाई शुभकामना दिनौँ न थोरै समयमा मिठो।
संस्कृतिमै रमाउनु पर्छ हजुर। जहाँ गए नि जहाँ भए नि आफ्नोपना आफ्नै हुन्छ। जहाँ गए नि जहाँ भए नि आफ्नोपना आफ्नै हुन्छ। इज्जत इमान सबैले नै कमाउनु पर्छ हजुर। आफ्नै भाषा संस्कृतिमा रमाउनु पर्छ हजुर। परदेशमा भए पनि रीतिथिति मानेकै छौँ। परदेशमा भए पनि रीतिथिति मानेकै छौँ। भाग्न नदिई आफ्नो रीति समाउनु पर्छ हजुर। आफ्नो भाषा संस्कृतिमै रमाउनु पर्छ हजुर। हाम्रो संस्कार हाम्रो रीति थाहा हुन्न कसैलाई। हाम्रो संस्कार हाम्रो रीति थाहा हुन्न कसैलाई। सबै मिली एकता चाहिँ जमाउनु पर्छ हजुर। हाम्रो भाषा संस्कृतिमै रमाउनु पर्छ हजुर। धन्यवाद।
धन्यवाद दिदी भनौँ या साहित्यकार उमा खुसीलाई। अबको पालो कृति विचार विमर्शमा आउँदै हुनुहुन्छ हरि सापकोटा गल्ली।
मातापिता, दाजुभाइ, दिदीबहिनी र सम्पूर्णलाई मेरो सुनौलो नमस्कार। ल, अब म मेरो कवितालाई सुरु गर्छु। शीर्षक त दाइले पहिले नै भनिसक्नु भएको छ र पनि छोटो अगाडि अलिकति जोडिएको छ यसमा। निदाएका मानिसहरू, निदाएका मानिसहरू कहिले बिउजन्छन् भनी बाटो हेर्दा हेर्दै, निदाएका मानिसहरू कहिले बिउजन्छन् भनी बाटो हेर्दा हेर्दै, ढलिसक्यो आधा जवानी, ढलिसक्यो आधा जवानी, पुछिएका ती सिउँदाहरू, पुछिएका ती सिउँदाहरू कहिले रङ्गिन्छन् भनी, पुछिएका ती सिउँदाहरू कहिले रङ्गिन्छन् भनी, बाटो हेर्दा हेर्दै वेदनाले जलिसक्यो त्यो पाखो बारी, वेदनाले जलिसक्यो त्यो पाखो बारी। कठी जालो लागिसकेका ती आँखाहरू, कठी जालो लागिसकेका ती आँखाहरू बन्द होइदिँदा, बन्द होइदिँदा बिचरा ती नारी, बिचरा ती नारी मूर्छा पर्दै रुन्छिन्, बिचरा ती नारी मूर्छा पर्दै रुन्छिन्। र साना बालक आई भन्छन् नरौ आमा, र साना बालक आई भन्छन् नरौ आमा, अनि त झन् बेहोसी पो पर्छिन्, अनि त झन् बेहोसी पो पर्छिन्। निदाएका ती मानिसहरू कहिले बिउजन्छन् भनी, निदाएका ती मानिसहरू कहिले बिउजन्छन् भनी, हेर्दा हेर्दै ढलिसक्यो आधा जवानी। र कविता कोसिस रहेको छ। लरबराउँदा ओठहरू, लरबराउँदा ओठहरू आफ्नै मनलाई बुझाउने कोसिस गर्छु, लरबराउँदा ओठहरू आफ्नै मनलाई बुझाउने कोसिस गर्छु, र ताराहरूसँग टुलाइरहन्छु, र ताराहरूसँग टुलाइरहन्छु। मिरमिरेमा किरण छरी मुस्कुराउँछ त्यो जुन, मिरमिरेमा किरण छरी मुस्कुराउँछ त्यो जुन, थरथराएका ती ओठहरू थामिन्छन् कि कतै भनी, थरथराएका ती ओठहरू थामिन्छन् कि कतै भनी, अनगन्ती सम्झनाहरू दिनहरू ढलिसके कतै, अनगन्ती सम्झनाहरू दिनहरू ढलिसके कतै, कतै रात पनि छिपिसके, कतै रात पनि छिपिसके तिम्रो बाटो हेर्दा हेर्दै, कतै रात पनि छिपिसके तिम्रो बाटो हेर्दा हेर्दै, अनायासै नयनबाट झरी बर्सिदिँदा, अनायासै नयनबाट झरी बर्सिदिँदा, पोलेको मुटु एकपल्ट जोडले झस्किदिँदा, पोलेको मुटु एकपल्ट जोडले झस्किदिँदा, सम्झिरहन्छु तिमीलाई, सम्झिरहन्छु तिमीलाई अनि पुरपुरामा हात राखी भन्छु, सम्झिरहन्छु तिमीलाई अनि पुरपुरामा हात राखी भन्छु, पर्खिरहन्छु तिमीलाई सयौँ जुनीसम्म, पर्खिरहन्छु तिमीलाई सयौँ जुनीसम्म, अनि झन् यादले सताउन थाल्छ, अनि झन् यादले सताउन थाल्छ, आँखा छोपी भकानिन्छु, आँखा छोपी भकानिन्छु, फेरि बरबराउँछन् ओठहरू, आँखा छोपी भकानिन्छु, फेरि बरबराउँछन् ओठहरू, अनि मनले मनलाई बुझाउने कोसिस गर्छु, अनि मनले मनलाई बुझाउने कोसिस गर्छु। धन्यवाद। म देविका बिचु शर्मा।
धन्यवाद बहिनीलाई। अबको पालो रामायण किष्किन्धा काण्डमा आउँदै हुनुहुन्छ श्रीमती तुलासा खतिवडा।
नमस्कार सबैजनालाई। मेरो नाम तुलसा खतिवडा। आज म हजुरहरू समक्ष किष्किन्धा काण्ड रामायण पाठ गर्न गइरहेकी छु। धन्यवाद। ठाकुरका अघि देह छाडी खुसी भई बाली परमधाम गया। बालीका सँगमा थियो जति तहाँ बानर ती भागी गया। ताराजीसित गई वहाँ सब हवल विस्तार गर्दा भया। रामजीले लुकी बाण छोडी सहजै बाली त मारिदिया। सुग्रीव मन्त्री समेत बहुत खुसी भई रामकै हजुरमा थिया। यो राज अङ्गदलाई बक्सनुहोस् ढोका सहरको थुनी। बस्छौँ जल्दी हुकुम होस् हजुरको क्या हुन्छ धेरै गुनी। यति बिन्ती गरेर बानरहरू जल्दी तयारी भया। हुकुम माफिक काम गर्न भनिसा बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै, हा नाथ आज कता गयौ भनी बहुत विह्वल निरन्तर हुँदै, क्या गर्छु अब पुत्र राजा धनले भन्दै ती तारा जहाँ। बालीको परलोक भयो भनी उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीको दुई पाउ पक्री बहुतै रुँदै विलाप खुब गरी, भन्छिन् श्री रघुनाथलाई रघुनाथ फेर बाण अहिले धरी, मारिलेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्छु नगई।
धन्यवाद तुलसा खतिवडाज्यूलाई। अब भने यहाँनिर हामीले गर्न सके जे पनि फल्छ, जे पनि गर्न सकिन्छ। यहाँ अहिले आउँदै हुनुहुन्छ निकै सानी बहिनी, जो नेपालबाट आउँदाखेरि मात्रै 4 वर्षकी थिइन्। बहिनीले किताब हेरेर नेपाली सरर पढ्न सक्छिन्। अहिले भाइ दुर्गा रिमालको गजल सङ्ग्रह भूगोलको नासोभित्रबाट गजल पस्किन आउँदैछन् दीक्षा भण्डारी। स्मरण रहोस्, उहाँ नेपालबाट आउँदा मात्र 4 वर्षकी थिइन्। पूर्व जानकारी गराउन चाहन्छु, उहाँ नेपालबाट आउँदा 4 वर्षकी थिइन्। हामीले जे गर्न पनि सकिन्छ, हामीले सिकायौँ भने भाषालाई संरक्षण गर्न पनि सकिन्छ। अहिलेलाई भने बहिनी दीक्षा भण्डारी।
नमस्ते, म दीक्षा भण्डारी। आगो छोए आगै घातक, पानी छोए पानी सबैभन्दा घातक भयो आफ्नो जिन्दगानी। भन्छन् सबै हाँस्नुपर्छ, हाँस्नै खोज्छु म पनि, हाँसु भन्यो देशको याद आउँछ हर बिहानी। जति भुल्न खोजे पनि सकिएन भुल्न, माटो लाग्छ जीवन काँडै काँडा छैन फुलको खानी। आउँछ काल युद्ध गर्छ नसकेर फर्किजान्छ, जीवन जिउन कति साह्रो हुन्छ आनाकानी। दुःख रोपी पुरपुरोमा बाँचेकै छु आज पनि, के नै छ र बाँकी अझै दिन्छ चोट छानी छानी। धन्यवाद।
धन्यवाद बहिनी दीक्षा भण्डारीलाई। निकै मिठो गजल भनौँ, उहाँ भाषामा हामीले गर्न सके भाषालाई पनि हामीले अघि लान सकिन्छ भन्ने ज्वलन्त उदाहरण पनि हो यो। त्यसकै उदाहरण बहिनीले दिइसकेकी छिन्। अब भने हजुरहरूलाई म पूर्ण जानकारी गराउन चाहन्छु। यस कार्यक्रम रेडियो हिमालयनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। 2RM FM 107.3 मेगाहर्जले पनि हामीलाई साथ दिइरहेको छ। Global Bhutanese.com, Darpan Nepal, brother production, RK production. र विशेष म हजुरहरूलाई के यहाँबाट जानकारी गराउन चाहन्छु भने सिर्जनाहरूभन्दा सम्बोधन नगरिकन आफ्नो सिर्जना भनिदिनु होला। यो रेडियोले हामीलाई एउटा समय दिएको छ, त्यस समयभित्र मात्रै यो हामीले प्रत्यक्ष प्रसारण हुने भएकाले अब भने कृतिको विचार विमर्श।
मलाई पनि केही कुरा राखिदिनका निम्ति उहाँहरूले बोलाउनु भएको थियो र यहाँ हजुरहरू सामु म मेरो गजल प्रस्तुत गर्न गइरहेको छु। मान्छे बिस्तारै सहर पस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ, ढुङ्गाको मूल्यमा मन खस्दैछ, ढुङ्गाको मूल्यमा मन खस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ। नयाँ निर्माणको होडबाजीमा, नयाँ निर्माणको होडबाजीमा पुराना धरहराहरू धस्दैछ, पुराना धरहराहरू धस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ। यो आधुनिकताको दौडाहामा बहुमूल्य संस्कृतिहरू भस्दैछ, बहुमूल्य संस्कृतिहरू भस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ। सबैको मनभित्रै पोकिन, सबैको मनभित्रै पोकिन ती काला बादलहरू बस्दैछ, ती काला बादलहरू बस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ। अदृश्य व्यथाले आखिर अब, अदृश्य व्यथाले आखिर अब सबैलाई नै बिस्तारै डस्दैछ, सबैलाई नै बिस्तारै डस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ, मान्छे बिस्तारै सहर पस्दैछ। धन्यवाद। अझै म एउटा रुवाई र एउटा गजलका निम्ति अनुरोध गर्दछु। एउटा गजल अझै म यहाँनिर हजुरहरू समक्ष राख्दैछु। अलिकति रसिक पनि हुनुपर्छ अरे, साह्रै सिरियसमा ताली पनि आउँदैन अरे, हाँसो पनि आउँदैन अरे, र अलिकति यो यहाँ म हजुरहरू समक्ष राख्न गइरहेको छु। सबै भन्छन् जुन जस्तो तिमी, सबै भन्छन् जुन जस्तो तिमी, कोही भन्छन् मिठो धुन जस्तो तिमी, कोही भन्छन् मिठो धुन जस्तो तिमी, कसलाई थाहा नचाखेसम्म, कसलाई थाहा नचाखेसम्म कति चर्को नुन जस्तो तिमी, कति चर्को नुन जस्तो तिमी। एक थरी भन्छन् सुन जस्तो तिमी, एक थरी भन्छन् सुन जस्तो तिमी, अर्का थरी भन्छन् मुन जस्तो तिमी, अर्का थरी भन्छन् मुन जस्तो तिमी। बाहिर देख्नेले जे भने पनि, बाहिर देख्नेले जे भने पनि, चामलभित्र नदेख्ने घुन जस्तो तिमी, चामलभित्र नदेख्ने घुन जस्तो तिमी। सबै भन्छन् जुन जस्तो तिमी, कोही भन्छन् मिठो धुन जस्तो तिमी, कयौँ भन्छन् जाडोमा तातो उन जस्तो तिमी, कयौँ भन्छन् जाडोमा तातो उन जस्तो तिमी, दुई चार भन्छन् सबै राम्रा गुण जस्तो तिमी, दुई चार भन्छन् सबै राम्रा गुण जस्तो तिमी। मलाई मात्र थाहा छ, मलाई मात्र थाहा छ सपनामै टोक्ने, मलाई मात्र थाहा छ सपनामै टोक्ने उपिया र उडुसको खुन जस्तो तिमी, उपिया र उडुसको खुन जस्तो तिमी। सबै भन्छन् जुन जस्तो तिमी, कोही भन्छन् मिठो धुन जस्तो तिमी, सबै भन्छन् जुन जस्तो तिमी, कोही भन्छन् मिठो धुन जस्तो तिमी। धन्यवाद।
धन्यवाद गजलकार कमल उपाध्यायज्यूलाई। यतिखेर म हजुरहरूलाई पुनः जानकारी गराउन चाहन्छु, यस कार्यक्रम रेडियो हिमालयन.कममा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ हामी। र दोस्रो कुरा, हामीलाई यस कार्यक्रम यहाँसम्म ल्याउन दुवै आर्थिक सहयोग र साथ दिनुहुने भुटनिस एसोसिएसन इन ओब्री, ओब्री हुडुङ्गा वैदिक सेवा समितिप्रति हामी आभारी छौँ र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
नेपाली भाषाको सुरुवात गर्नुभएको थियो र आज हामी त्यही सिलसिलामा उपस्थित भएका थियौँ। र यहाँ यो भानु जयन्तीमा जो आएर आफ्नो कविताहरू प्रस्तुत गरेर जानुभयो उहाँहरूलाई पनि म आफ्नो हृदयबाट साभार धन्यवाद गर्न चाहन्छु। र सबै कृति प्रस्तोताहरूलाई, साहित्यकार कर्मीहरूलाई पनि म आज यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन हाम्रो विदेशमा, त्यस्तो देशमा भाषा जोगाउने कुरो छ, यो भाषा साहित्यको कुरो हाम्रो एउटा मर्म, हाम्रो भनौँ न आफ्नो भाषा साहित्य भन्ने कुरा अति प्रिय हुन्छ, जसमा चाहिँ अब हामी सबैले गर्नुपर्ने योगदान पुर्याउनु पर्ने हो, तर त्यति हामी अहिले सामर्थ्य भएका छैनौँ। जसमा हाम्रो दुईजना भाइ, अब आलोक भाइ, मेघ भाइ अनि दुर्गा भाइ, उहाँहरूले लगायत उहाँका टिमबाट अनवरत रूपमा खटेर उहाँहरूले कार्यक्रम गर्दै साहित्य जोगाउने काम गर्नुभएको छ। त्यसलाई म हृदयदेखि नै धन्यवाद साथसाथै शुभकामना दिन चाहन्छु। उहाँहरूले जुन एउटा समाजमा अगुवाई भएर भाषा जोगाउने काम गर्नुभएको छ, त्यो हामी एकदमै सराहनीय छ, यो हामी उदाहरणीय छ। यथापि हामी फेरि सबैले यतिमै हाम्रो भाषा साहित्य जोगिन्छ, हामीले नेपाली भाषा यहाँ जीवित राख्न सक्छौँ भन्ने सोच भयो भने यो गलत हुन सक्छ। उदाहरणको लागि जस्तै एकजना साहित्यकार, दार्जिलिङको साहित्यकारले भन्नुहुन्थ्यो, कुनै जातिलाई सफाइ गर्नु छ भने त्यो जातिलाई एटम बमको प्रयोग आवश्यक छैन, सिर्फ त्यो जातिको भाषा हटाइदेऊ, भाषा हटाइदिएपछि त्यो जाति समाप्त हुन्छ। हो, वास्तवमा सबै कुरा हामीले आज गरेका नृत्य भनौँ, तपाईँका रामायण पाठ भनौँ, कृतिहरू सबै भाषामा आधारित छन्। मानिलौ नेपाली भाषा नहुनु थियो भने कुन भाषामा यो कार्यक्रम गर्न सकिन्थ्यो? र भाषा चाहिँ अति ठुलो छ, हामीले अलिकति हाम्रो भुल भुलाइ भइरहेछ। आउने पिँढीलाई हामीले जुन एकजना दीक्षा बहिनीले अघि एउटा उदाहरण देखाएर गइन्, त्यस्तो चाहिँ हामी प्रत्येक घरमा हुनुपर्ने थियो। आज जुन पिँढी पिँढी पिँढीभित्र कम्युनिकेसन ग्याप छ, भाषाको समन्वय छैन, जसले गर्दा हामी असमर्थ भएका छौँ। र हामीले हाम्रा आउने सन्ततिलाई कसरी भाषाको विकास गर्न सकिन्छ, जसरी अब स्कुल सञ्चालन विभिन्न ठाउँमा भएको छ, त्यो अति आवश्यक छ हामीले गर्नुपर्ने। साथसाथै यस्ता कार्यक्रमको साथै त्यो कार्यक्रम हामीले भाषा सिकाउन सक्यौँ, नानीहरूलाई भाषा बोल्न सक्यौँ, लेख्न सक्यौँ भने मात्रै हाम्रो सार्थकता हुन्छ। कतिपय मान्छेहरूले भन्नुहुन्छ अब यहाँ आएर पनि नेपाली भाषा सिक्ने, हामी त के को नेपाली भाषा उहीँ पढेर आएको, यो त अङ्ग्रेजी पो त सिक्ने भन्ने उहाँहरूको धारणा राख्नुहुन्छ। वास्तवमा त्यो पनि सही हो एक ठाउँमा, किनभने उहाँहरूले जुन अङ्ग्रेजी नजान्दाखेरि अङ्ग्रेजीको अभावमा दुःख पाएको उहाँको अभिवृत्ति हो, उहाँको अभिव्यक्ति हो, दुःख पाएको उहाँको अभिव्यक्ति हो, दुःख अङ्ग्रेजी नहुँदा कस्तो गाह्रो पर्यो भन्ने उहाँको अभिव्यक्ति हो। तर अर्को पाटो के हेर्नुपर्छ भने उहाँहरूले हामीले जति दुःख पाएका थियौँ हाम्रा नानीहरूले त्यो भाषा नसिक्दा उनीहरूले कति पाउँछन् भन्ने पाटो चाहिँ उहाँले भुल्नुभयो। त्यो पाटो भुलेर चाहिँ उहाँले के भन्नुहुन्छ भने अब अङ्ग्रेजी भए पुग्छ भन्नुहुन्छ। तर जति तपाईँहरूले अङ्ग्रेजी नहुँदा दुःख पाउनु भएको थियो त्यसको बढ्ता चाहिँ नानीहरूले नेपाली नजान्दाखेरि दुःख पाउँछन्। त्यो कुरापट्टि हाम्रो ध्यान गएको छैन र यसले गर्दाखेरि हाम्रो सबैको दायित्व हो। जस्तै आज यहाँ रेडियो साझा आवाज क्रिएटिभ सर्कलमा मात्रै हामी विश्वास परेर उहाँहरूलाई मात्रै जिम्मा लगाएर आज भाषा साहित्यको उत्थान हुन्छ भन्नेपट्टि हामी गयौँ भने हामीले हाम्रा नानीहरूलाई अन्धकारमा राख्छौँ। किन म त प्र्याक्टिकली एक्सपिरियन्समा म 3 पुस्ता हाम्रो घरमा बस्छु र पनि मैले मेरो छोरीलाई नेपाली बोलाउन सकेको छैन, नेपाली सिकाउनमा सकेको छैन, जसले गर्दा अति च्यालेन्ज भइरहेको छ। र यो कुरा सबैले महसुस गर्नु भइरहेको होला। अनि हामी कति ठाउँ जान्छन्, नानीहरू आफ्नै धुनमा हुन्छन्, उनीहरू आफ्नै मोबाइल खेल्छन्, भजनतिर नानीहरूलाई लान्छौँ, उनीहरू त्यहाँ समाहित हुन सक्दैनन्। त्यो कारण तपाईँहरूले बुझ्नु भएको छ, किनभने तपाईँले बोलेको भाषा, तपाईँले गाएको भजन उनीहरूले बुझ्दै बुझ्दैनन्, नबुझेपछि कसरी सहभागी हुने? त्यो बाटो हामी हेर्दैनौँ। नानीहरू सहभागी भएनन्, नानीहरू आइप्याडपट्टि लागे भन्छौँ, तर वास्तविक कारण चाहिँ के हो भने उनीहरूकोमा त्यो भाषाको ज्ञान उसलाई थाहै छैन, उनीहरूले त्यो कम्युनिकेट गरेकै बुझ्दैनन्, वास्तवमा उनीहरू आफ्नै संसारमा छौँ। र यो हामी सबैको दायित्व हो। जसरी हुन्छ, स्पेसली म त जो स्कुलसँग सरोकार हुनुहुन्छ टिचरहरू प्रायः उहाँहरूको पनि ठुलो भूमिका हुन्छ, लगायत समाजको भूमिका हुन्छ, होइन? हामीले कसरी हुन्छ एउटा भाषा स्कुल स्थापना, विशेष मैले यो साहित्यिक सङ्गठन क्रिएटिभ सर्कल लगायत रेडियो आवाजलाई पनि म यो अनुरोध गर्दछु, किनभने तपाईँहरू आज यो जुन विकास गर्दै हुन्छ, खोइ यसको स्रोत निरन्तरता खोइ त, भोलि कहाँबाट आएर तपाईँहरूलाई पालो दिने, भोलि कसले रामायण वाचन गर्ने, कसले कविता लेख्ने? हामी त अब समय छोटो छ, हामी जे पनि हुन सक्छौँ। त्यस पछाडि यसको स्थायित्व खोइ त, कहाँबाट हामीले यसको कन्टिन्युटी खोज्ने? कन्टिन्युटी खोज्नको लागि त हामीलाई आउने जेनेरेसन चाहियो। हामीले नेपालबाट ल्याउन सक्दैनौँ, भुटानबाट ल्याउन सक्दैनौँ, हामीले म्यान पावर त यहीँको उत्पादन गर्नुपर्छ। त्यसको लागि हामीले यो सोच्नुपर्छ एकदमै। नभए हाम्रो यो अहिले हामी दुई चारजना अहिले उहाँबाट लिएर आएको सिप ज्ञान हुँदा हुन्छ, त्यस पछाडि यो बिलाइ भएर जान्छ, जसलाई हामीले जरैबाट पानी हाल्नुपर्छ, टुप्पाबाट हालेर रुख फलमा हाल्ने मात्रै पुग्दैन। त्यसको लागि हामी सबैले सचेत भएर गर्नुपर्ने हुन्छ। र यो मेरो विनम्रता आग्रह सबैलाई, कम्युनिटीका सबै समुदायलाई, स्पेसली कम्युनिटीले पनि पहल दिनुपर्ने हुन्छ यो कुरामा। लगायत हामी सबैले यो हाम्रो कर्तव्य भन्ने सम्झिनु पर्ने हुन्छ। अर्को कुरा मलाई लागेको हुन चाहिँ अब उहाँहरूले कस्तो मान्नुहुन्छ होइन, मलाई एउटा सुझाव, एउटा क्रिएटिभ तरिकाले मैले आज अलिकति भन्ने कुरा पनि पाएँ, जसमा हाम्रा स्रष्टाहरूले मिठा मिठा कृतिहरू पस्केर सुनाउनु भयो, हामीलाई दिएर जानुभयो। अति रोचकिलो छ, अति आनन्ददायक छ। म अझै के थप्न चाहन्छु भने हाम्रो अहिलेसम्मको प्रयास अघि भनौँ विगतमा भोगेको इतिहासलाई, भुटानमा भोगेको, नेपालमा भोगिएको इतिहासहरूलाई बढी कोट्याउने नै प्रयास हाम्रो जारी छ। हो, हाम्रो त्यो विगत हो, भोगाई हो, हाम्रो अनुभव हो, ठिकै छ। तर हामीले के पनि पस्किन नभुलौँ भने यहाँको जीवनशैली, यहाँको दुःख कष्ट, यहाँको आनन्द, हाम्रो एउटा लालचना पनि लाग्छ, हामी आँसु बेच्न माहिर छौँ, आँसु बेचेर माहिर छौँ भन्ने हाम्रो एउटा भावना छ। हामी मान्छेलाई रोदन, कष्ट, दुःखका कथाहरू बेच्छौँ र मन्त्रमुग्ध पार्छौँ भन्ने एउटा लालचना पनि लाग्छ। अब हाम्रो साहित्य यस्तो पनि आओस्, यहाँको जीवनशैली पनि आओस्, यहाँको आनन्द पनि आओस्, यहाँको कठिनाइ तपाईँले जब नेटवर्कमा भोगेका, तपाईँले रोजगारमा भोगेका, तपाईँले साथीहरूमा भोगेका अथवा समग्र जीवनले भोगेका कथाहरू पनि कृतिमा आउन्, जसले गर्दा हामीले यो साहित्यको फाँट पनि विगत भुटान नेपालतिर लगेर यो साहित्यको फाँट बढाउन सक्छौँ। यो पनि मैले एउटा खड्किएको यहाँलाई सुझाव हो। हुन त अब आफूले कृति लेखेका छैन, तैँले जे भन्न पनि पाउँछस् भन्नु होला, तर मेरो एउटा सुझाव मात्र यहाँलाई होइन। त्यसो गर्दा हाम्रा कृतिहरूको फाँट अलिक बढेर जाओस् भन्ने मलाई एउटा लागेको आज यहाँलाई मलाई लागेको फिलिङ मैले यहाँलाई बाँडेँ। साथसाथै उहाँ हरिजीले पनि भन्नुभएको थियो, तपाईँ हामीले पनि पढेर समय रहेको समयमा केही सृजना गर्न सक्छौँ, जसले गर्दा हामीलाई नानीहरूलाई बाटो देखाउन सकिन्छ। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन, ओब्री हुडुङ्गालाई भन्दिनँ, ओब्री लाइब्रेरीले नेपाली किताबहरू राखेको छ। तपाईँ गएर नेपाली किताब लिन सक्नुहुन्छ। त्यहाँ तपाईँ लेभिङटनमा पनि हप्तामा एकचोटि उपलब्ध गराउँछ। प्रायः किताबहरू चाहिँ तपाईँको ओब्रीमा छन्, जसमा तपाईँले आफूलाई मनपर्ने कथा, कविता, नाटक, गद्य कविता आदि विभिन्न साहित्यहरू तपाईँले ल्याएर पढ्न सक्नुहुन्छ होइन, जसले गर्दा नानीहरूलाई पनि सान्त्वना हुन्छ अथवा तपाईँको पनि परिष्कृत, तपाईँको सिप, लेख्ने सिप, अध्ययन गर्ने सिप पनि परिष्कृत हुँदै जान्छ। यो तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। यहाँ नेपाली मूलका मान्छे छन् भनेर उनीहरूले किताब, नेपाली कृतिहरू उपलब्ध गराइदिएको छ हाम्रो लागि, र यो पनि तपाईँहरूलाई म जानकारी गराउँदै आज जो जसले सहभागी हुनुभयो यो कार्यक्रममा, जो निरन्तर खटेर यो कार्यक्रम सफल बनाउनु भयो, उहाँहरूलाई म आफ्नो हृदयदेखि धन्यवाद दिँदै यस्ता आउने कार्यक्रमहरू भविष्यमा पनि आइरहन्, तपाईँहरूले हामीले पनि केही सहयोग गर्न सकौँ र यस्ता कार्यक्रमलाई हामी सबैले प्रोत्साहित गरौँ। यो हाम्रो धरोहर हो, यो हाम्रो भाषा हो, हाम्रो इतिहास हो, हाम्रो आधार, सभ्यताको आधार हो र यसलाई हामी सबैले सहयोग गरौँ, हामी सबैले यसलाई हुर्काउँ, बढाउँ र हामी सबैको यसमै गौरव छ, हामी यसमै हाम्रो सम्मान छ। यति भन्दै यहाँहरूलाई दुई शब्द राखेँ, मैले केही अप्ठ्यारा कुराहरू बोलेँ भने पनि क्षमा माग्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद दाजु राधा कृष्ण गुरागाईलाई। आजको यस बसाइको अन्तिम क्षणमा हामी आइसकेका छौँ। अब हामी हाम्रा।